हामीलाई बिजेपीको मेसेज कहीँनिर पुऱ्याउनु दियोस्। आज कतिजनाले भन्छ ए बिजेपी त तिमीहरू रुखमा बसेको, यो बसेको, त्यो बसेको, उहाँहरूले हेला चेक्र गर्छ। जो चाहिँ रुलिङमा हुनुहुन्छ उहाँले हामीलाई धेरै डोमिनेट गर्छ, साथीभाइ नै छ उहाँ पनि। तर हामीले हाम्रै टेन्डरको फर्म काटेर जाँदा पनि हामीलाई धेरैवटा कुरा हेलचक्रा भइरहेको छ। एमएलए साहबले यो चाहिँ अगाडि आएर हामीलाई भनिदिनुहोस्, यो काममा चाहिँ तपाईँहरूको छ, यो चाहिँ तपाईँहरूले मिलाउनुहोस्।
अब तपाईँलाई नै म प्रश्न गर्दैछु, म एमएलए हुनु बित्तिकै चाहिँ तपाईँलाई प्रश्न गर्दैछु, तपाईँलाई एउटा भाइ लिएर आएको थियो, त्यसको 4 लाखको काम छ, तर यसले चाहिँ खेल्नु चाहिँ उल्टा खेलेकै हो, एसकेएमले चाहिँ दिँदैन, तर तपाईँ एमएलए भएको कारणले यो काम चाहिँ तपाईँले हामीलाई यसको नोमिनीमा के अरे नोमिनीमा दिनुपर्छ भनेर भन्दा मैले गरेँ कि गरिनँ? अनि तिमीलाई दियो दिएन त्यो दिन खालि त्यसो अहिले पनि उठेर म त आज दिन त एउटा आज स्थापना दिवसको कुरा पो निक्लिन्छ होला। पहिलाको नेताहरूले दुःख गरेको कारणले आज हामी यो झन्डामा छौँ, हामी सुरक्षा छौँ पो भन्छ पो होला भन्दा त कुरा त घुमाएर गएर त त्यतै लान्छ कुरा त। सम्माननीय मुख्यमन्त्री महोदयसँग मिलेर हामीले जहाँसम्म जति सक्दो बिजेपीको भोटर्सहरूलाई पनि खुसी बनाउने काम चाहिँ पक्का गर्दैछु।
थियो कि एमएलए साहबले बिजेपीबाट एसकेएम जाँदैन, एसकेएमबाट बिजेपीमा आउँदैन, हामी दाजुभाइ एलायन्समा छौँ। र आजको दिन हाम्रै बिजेपीका भाइहरू, दिदीहरू, बहिनीहरू सबै एसकेएममा गइसकेको छन् र हामीले केही भन्नु सकेको छैन। यो चाहिँ अब हामीलाई आजको दिनमा अलिकति चाहियो र यो कुरा के हो हामी बुझौँ। र हामीले आजको दिनमा हामीलाई साह्रै पर्छ, हामीले उताबाट प्रेसर आएको छ भने हामीले पनि हाम्रो परिवारलाई सोच्छौँ, हामी देशलाई सोच्छौँ, हामीलाई शान्ति सुरक्षा चाहेको छ आजको दिनमा। र हामी शान्ति सुरक्षा हामी बिजेपीमा एकदमै महसुस छ, एकदमै शान्ति छ हामीलाई, कसैले चलाउँदैन पनि। उहाँ रिजनल पार्टीहरूको के के हुँदैछ, कसो कसो हुँदैछ सोसियल मिडियामा देखिरहेछौँ र हामी एकदमै सेफ छौँ। र आज अहिले अलिक अगाडि नै उहाँ हाम्रो मेयर साहब हुनुहुँदा फेरि हामीले भनौँला जस्तो लागेको थियो, उहाँ अब एउटा एसकेएम पार्टीबाट आउनुभएको थियो र उहाँको दिनमा हामीले भनौँ भने आजको दिनमा यहाँ सबैजना एकअर्काको पार्टीबाट आएको छ, कोही एसडिएफ छोडेर आएको छ, कोही एसकेएम छोडेर आएको होला, सायद कोही कता कङ्ग्रेस छोडेर आएको होला। तर सबैजना हामी एउटा परिवार हौँ, हामी परिवारमा झगडा हुनु भएन, एकअर्कामा हामी आफैले चिनाजाना गर्नु पर्यो र हामी एकअर्कामा कन्ट्याक्टमा बसौँ र भोलिको दिन हामीलाई के हुन्छ कसो हुन्छ हाम्रो सामान्य एमएलए साहबहरूले भनिदिनुहुन्छ कि भोलिको दिन राम्रो हुन्छ भन्ने कुरा त हामीले धेरै दिन सुनेको थियौँ, धेरै वर्ष अगाडि यो छ त्यो छ है, 70% 30% हामी सुनेको थियौँ। र हामीले जिएमसी इलेक्सनमा दुईवटा टिकट बिजेपीबाट पाएको थियौँ र एउटा भाग्यवश अब अभाग्यवश भनौँ एउटा हामीले हार्यौँ, गान्तोक एमसीमा हार्यौँ। र हामीले हाम्रो क्षेत्र हाम्रो एरिया बिजेपी, हामीले डिपिएच एरियामा हामीले बिजेपीका कमलका फुल फुलाएका छौँ, जो यहाँ बसिरहनु भएको छ हाम्रो बिन्दिया सेन्चुरी पनि। र उहाँलाई आजको दिनमा हामीले लिएर आउँदाखेरि उहाँको अघि भनिहाल्यो, मेयर साहबले भन्यो हामी स्टेट गभर्मेन्टसँग टाइअप छैनौँ, सेन्ट्रल गभर्मेन्टबाट बजेट आउँछ, तर उहाँको अधीनमा जुन चाहिँ बजेट आउँछ र उहाँको एरियामा काम कुरो जो हुँदैछ उहाँलाई पनि कतिवटा काममा बेबस बनाइदिएको छ उता पार्टीहरूले, किनकि काम गर्नु उहाँले खुल्ला रूपले पाएको छैन र बिजेपीको मेसेज गाउँमा पुर्याउनु सकेको छैन। कारणवश किन हो कसो हो यो मलाई थाहा छैन, म उहाँहरूको जग्गामा आउनु सक्दिनँ र उहाँले मेरो जग्गाबाट हेऱ्यो भने हाम्रो बिजेपीका भाइहरू बहुत मन दुखाएको छ के सुन्नु, तर हामीलाई किन माया लाग्छ। एकखेप हिँडेपछि हामी गोरु जस्तो हिँड्छौँ, एउटा पार्टीलाई पक्रेपछि सलल उनीहरूलाई नै बगाउनुहुन्छ र त्यो हामीलाई आजको दिनमा दायित्व दिएको छ, एउटा भार दिएको छ, युवा युथको एउटा हामीलाई भार दिएको छ। हामी युथलाई कसरी चाहिँ अगाडि बढाउनु र युथलाई कसरी ल्याउनु, हाम्रो बिजेपीलाई हामीले बिजेपीको लागि के भन्नु, उहाँलाई ल्याउँदाखेरि बिजेपी यस्तो छ फल्ना नेसनल पार्टी, संसारभरिको सबभन्दा ठुलो पार्टी, डेमोक्रेटिक पार्टी हाम्रो बिजेपी, सेन्ट्रलमा मोदीजी छ र अब हामी यहाँ पनि गदगद हुँदै न्युजमा हेर्दै बस्छौँ। अहिले अगाडि पनि हामीले हेऱ्यौँ, उहाँको भाषणहरू सुन्यौँ, कति मोटिभेटेड छ, हामीलाई राम्रो लाग्छ नि, तर हामीलाई पनि कुछ काम गर्नु दियोस्, हामीलाई बिजेपीको मेसेज कहीँनिर पुऱ्याउनु दियोस्। आज कतिजनाले भन्छ ए बिजेपी त तिमीहरू रुखमा बसेको, यो बसेको, त्यो बसेको, उहाँहरूले हेला चेक्र गर्छ। जो चाहिँ रुलिङमा हुनुहुन्छ उहाँले हामीलाई धेरै डोमिनेट गर्छ, साथीभाइ नै छ उहाँ पनि, अब हामीले दाजुभाइ साथीभाइ नै छ, तर उहाँहरूले डोमिनेट गर्दा हामीले अहिलेसम्म उहाँहरूलाई ट्रोल गरेको छैन। तर आजको दिनमा हामीले भोलिको हामी 24मा हेरेर आयो भने कसरी चाहिँ हामी अगाडि बढाउने हाम्रो पार्टीलाई र कसरी हामी अगाडि लाने। आजको दिन हाम्रो 12 जना विधायक छ सिक्किममा, तर यहाँ विधायकलाई हामीले सिक्किम गभर्मेन्टमा आउनुको लागि त हामीले भाइ बहिनीहरूलाई पनि ल्याउनु पर्यो, बिजेपीको यो यो छ भनेर भाषण उता उता भाषण दिन्छ, तर यहाँ सिक्किमको अवस्था कति के छ सबैलाई थाहा भएको कुरो हो, मैले बताइरहनु पर्दैन। र हाम्रो एमएलए साहबलाई अलिकति हाम्रो युवाहरूकोबाट सानो यो आह्वान गर्नु चाहन्छु कि हाम्रो युथहरूले हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई अलिकति भेटघाट गरेर उहाँको टोलीहरूसँग हाम्रो मित्रता र हामीलाई चिनाइदिनुहोस् कि ताकि भोलिको दिनमा हामी कुनै काममा जाँदाखेरि उहाँसँग झगडा झैझगडा नहोस्, टेन्डरतिर जाँदाखेरि झगडा नहोस् र हामी मिलेर काम गरौँ भन्ने उहाँहरूले गरि नै रहेको छ। हामीले उहाँहरूलाई रोकटोक गरेको छैन, सबैलाई थाहा भएको कुरा हो। तर हामीले हाम्रै टेन्डरको फर्म काटेर जाँदा पनि हामीलाई धेरैवटा कुरा हेलचक्रा भइरहेको छ। एमएलए साहबले यो चाहिँ अगाडि आएर हामीलाई भनिदिनुहोस्, यो काममा चाहिँ तपाईँहरूको छ, यो चाहिँ तपाईँहरूले मिलाउनुहोस्। हाम्रो चेलीबेटीहरूले पनि धेरै आशा गरेको छ र उहाँहरूको पनि गुनासो थियो र मैले अलिकति उहाँहरूकोबाट पनि बोलिदिइहालेँ। र अब हाम्रो बिजेपीलाई चाहिँ भोलिको दिनमा कसरी अगाडि बढाउनु पर्ने, नेसनल पार्टीबाट आएको फन्डिङदेखि लिएर अरू जे पनि आउँछ यहाँ कामहरू फन्डहरू, र हाम्रो बिजेपीमाथि किन चाहिँ यो खालको उयो भइरहेछ, हामीले काम गरेको छैनौँ। र हामी कोभिड लाग्दाखेरि हामीले गऱ्यौँ काम, गाउँ गाउँमा गएर हामीले काम गऱ्यौँ, चामल वितरणदेखि लिएर अरू के के हामीले गुनासो पुऱ्याएको छैनौँ कि बा कतिवटा कुरा हाम्रो युवाहरूकोबाट आउँछ, चेलीहरूकोबाट आउँछ, घर छोडी छोडी आएका छौँ हामी, मिटिङमा मात्रै बोलाउँछ र काम कुरो भएको छैन भन्ने हामीले धेरैवटा सुनिरहेको छौँ। र हाम्रो आजको दिनमा माननीय विधायक साहेब हुनुहुन्छ, यहाँ हाम्रो गान्तोक एमएलए साहब हुनुहुन्छ, सबैजना हुनुहुन्छ र उहाँहरूलाई एउटा बिन्ती गर्न चाहन्छौँ। र हामीले पहिला पनि एक कुरा राखेको थियौँ कि हाम्रो टोली जो छ हाम्रो मण्डल कमिटी।
प्रेसिडेन्टले कुरा राख्नुभयो, काम भएको छैन, किन यस्तो हुँदैछ, एसकेएम पार्टीको सबै बिजेपीहरू चाहिँ गयो, किन यस्तो हुँदैछ भन्ने कुराहरू। अब अघि तपाईँले बोल्नु भयो, हामीले चुप लाएर सुन्यौँ। अब हामीले त्यसलाई टिप्पणी तपाईँहरूको उत्तर दिँदा तपाईँले पनि चुप लाएर सुनिदिनु पर्यो, किनभने यहाँले चाहिँ अब आजदेखि सुध्रियो भने के हो कसो, नभए यहाँदेखि उता चाहिँ मिटिङ मैले गर्दा चाहिँ जहिले पनि म चाहिँ सुन्दैछु, उहाँहरूले बोल्दैछ, अनि सुनिसके बादमा मैले बोल्दा चाहिँ फेरि त्यसको मैले बोलेको चाहिँ हरेक कुरामा त्यस बिचमै कुरा काटेर भन्ने, त्यति बेला प्रश्न गर्ने कुरा हुन्छ। र यो कुरा चाहिँ म अलिकति गर्छु, त्यो नगरी गयो भने फेरि हुँदैन होला, होइन? चुप लाएर केही नभनी गयो, मेरो वचनै दिएन भन्ने होला। अब तपाईँलाई नै म प्रश्न गर्दैछु, म एमएलए हुनु बित्तिकै चाहिँ तपाईँलाई प्रश्न गर्दैछु, तपाईँलाई एउटा भाइ लिएर आएको थियो, त्यसको 4 लाखको काम छ, तर यसले चाहिँ खेल्नु चाहिँ उल्टा खेलेकै हो, एसकेएमले चाहिँ दिँदैन, तर तपाईँ एमएलए भएको कारणले यो काम चाहिँ तपाईँले हामीलाई यसको नोमिनीमा के अरे नोमिनीमा दिनुपर्छ भनेर भन्दा मैले गरेँ कि गरिनँ? म त्यो पछाडि कुरा गरेँ, म त अगाडि सिधै कुरा गर्ने हो, त्यो पछाडि घरै गएर चाहिँ यसो गरेको थिएँ त भन्दिनँ म त, किन मलाई पनि सिधै सोधेपछि म सिधै भन्ने मान्छे हो। एसकेएमले त दिँदैन होला, किनभने यो पहिला पहिला पनि यो यताउता कुदेको, अनि यो काम चाहिँ तपाईँले गरिदिनुपर्छ भने 4 लाखको काम चाहिँ अर्काले रोक्दा रोक्दा पनि मैले लेखेर दिएकै हो। त्यहाँदेखि आएपछि तपाईँको 300 घरलाई च्यादर, 300 घरलाई त्यो 20,000 आउँदाखेरि हाम्रो पनि मान्छे छ, हाम्रो मान्छेलाई पनि दिनुपर्छ भनेर भन्दाखेरि 300मा 200 एसकेएमको ज्यादा छन्, 200 एसकेएमलाई दिएको, 100 चाहिँ बिजेपीलाई अलग्गै छुट्याएर हातमा बाँड्नु दिएको, मैले बाँडेको होइन, उहाँहरूले कसले बाँड्छ बाँड्नु दिएको हातमा बोलाएर। अनि आज उहाँ पाउनेहरू मात्रै आयो भने त यो पनि आँट्दैन लु भन्नु चाहिँ 100 जना 20,000 दिएको, 49 जना ज्यादाहरू दिएको, कहाँ चाहिँ लु नदिएको छ भन्नुहोस् त। अब पहिला चाहिँ त्यस्तो हुन्थ्यो होला, पहिला त्यस्तो हुन्थ्यो होला, पहिलाको सरकारमा त्यस्तो हुन्थ्यो होला, छुट्याउँथ्यो होला, तर पछाडि हामी एमएलए भएपछि त हामी त दिँदैछ त, यो त हकी कुरा गरेको मैले भनेको थाहा। अब जसले पायो उहाँले बोल्नु पर्यो। अब फेरि पनि नाम आउँदैछ, हामीले छुट्याएको छैन।
सीएम साहबले खुद हामीलाई मिटिङ गरेर उहाँले भन्नुभएको, भेन्चुङका साहब यहीँ हुनुहुन्छ, मेरो राखेर भनेर कसैलाई नछुटै तपाईँले लिस्ट बनाइदिनुहोस् है भनेर भन्नुभएको। बिजेपी, एसकेएम, एसडिएफ के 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 नभनेर जसलाई जरुरत छ उसको चाहिँ लिस्टमा नाम हालिदिनुहोस् भनेर आज सिक्किम वर्तमान सरकारको सम्माननीय मुख्यमन्त्री महोदयले खुद भनेको हामी 7-8 जना कि 10 जना विधायकहरू, भाजपा विधायकहरू राखेर भन्नुभएको। त्यस्तो त पहिला त गर्दैन थियो, कमसेकम अहिले यतिको त गर्दैछ भनेर धन्यवादी त हुनु पर्यो नि। अन्त पो मन बढ्छ दिनेको र बढाएर दिन्छ त हौ। लु भन्नुहोस् त, दुई आमा बाउको चाहिँ दुईजना आमा बाउ छोराछोरी 4-5 जना छ अरे, अनि त्यहाँदेखि छोराछोरी चाहिँ दुईजनाले चाहिँ जति राम्रो गर्दा पनि टेढे आँखा लाउँछ र दुईजनाले चाहिँ बाउ आमाको सेवा गर्छ भने कसलाई दिन्छ? बाउ आमाको आदर मान्छ भने, आदर सत्कार गर्छ भने कसलाई दिन्छ? त्यो आँखा टेढे हिँडेर गरेर पर पर हिँडेर दिन्छ कि त्यो बाउ आमाको आदर सत्कार गर्ने, बाउ आमाको भनाइलाई मान्ने सुन्ने राम्रो कुरा गरेर दिन्छ कि कसलाई दिन्छ? अन्त यता दिएन पनि भन्दै गर्छ, उता झट्कै आँखाले हेरेर उता के अरे नराम्रो पनि भन्दै गर्छ, त्यो कसले दिन्छ हौ? आफूलाई त्यहाँ राखेर हेर्नु न, आफूलाई खुद आफूलाई चाहिँ त्यो मुख्यमन्त्रीको चौकीमा राखेर हेर्नु। अनि जति दिँदा पनि अनि टेढै भने त बाउ आमाले त छोड्दैन, मिठाईको बदली पिटाइदिन्छ बाउ आमाले त। हामी चाहिँ हेर्न सरकारसँग आज राम्रो भएको कारण, सरकारसँग मिलेको कारण चाहिँ मिठाईको बदलीमा पिटाइ चाहिँ पाएको छैन है। न पहिला विचार गर्नुहोस् त, म पनि त्यही पार्टीमा थिएँ। यहाँ त्यो जाली पुलदेखि चाहिँ पिटाइ गर्दै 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 उता पाक्योङ पुऱ्याएको, पहिला पाक्योङ पुऱ्याएको मेरो आँखाले देखेको। अन्त त्यस्तो गरेको छैन नि, त्यस्तो भएको छैन नि हो। अनि तिमीलाई दियो दिएन त्यो दिन खालि त्यसो अहिले पनि उठेर म त आज दिन त एउटा आज स्थापना दिवसको कुरा पो निक्लिन्छ होला। पहिलाको नेताहरूले दुःख गरेको कारणले आज हामी यो झन्डामा छौँ, हामी सुरक्षा छौँ पो भन्छ पो होला भन्दा त कुरा त घुमाएर गएर त्यतै लान्छ कुरा त। त्यस कारणले गर्दा मैले अस्ति पनि भने म चाहिँ अब गान्तोक क्षेत्रमा मिटिङ गर्दिनँ भनेको थिएँ पहिले। किन मिटिङ गर्दाखेरि अब एसकेएम पार्टीले सघाएर मलाई हात समातेर खुट्टा टेकाएको गान्तोकमा पक्का हो, म होइन भन्नु सक्दिनँ। बिजेपीले सघाएन भने बिजेपीले माया गरेर मेरो त्याग तपस्या हेरेर बिजेपीले टिकट दिएकै हो। मेरो धन सम्पत्ति थिएन, म ढाँट्दिनँ, म लाज लाग्छ भनेर छैन र छ भन्दिनँ। म पुरा रित्तिसकेको मान्छे थियो, म जोगी जस्तो भइसकेको मान्छे थियो। झोला बोकेर सिक्किमभरि घुम्दा घुम्दा किसान मोर्चाको अध्यक्ष भएर झोला बोकेर घुम्दा घुम्दा मेरो सबै सर्वस्व सकिसकेको थियो। घर नगएको 1.5 वर्ष जस्तो भइसकेको थियो, पुल तरेर घरपट्टि नगएको, पुरै जोगी जस्तो भइसकेको थियो। मेरोमा एक पैसा थिएन। तिर्दैछु आज मैले चेकमा साइन गर्दै 5 लाख 4 लाख यसो गरेर साइन गर्दै मेरो पनि त पैसा हुनु पऱ्यो, बिजेपीलाई मात्रै त कहाँ बोकाउनु भनेर चाहिँ मैले साथीभाइ चिनाजानाबाट 4 लाख 5 लाख चेक साइन गर्दै गरेको चाहिँ एक एकवटा दुई दुईवटा गरेर तिर्दैछु म अहिले। थिएन केही पनि मेरो। तर म बिजेपीमा खटेको कारण, मैले बिजेपीमा दुःख गरेको कारण मेरो केही नहुँदा पनि बिजेपीले माया गरेर टिकट चाहिँ दिएको। हारे पनि जिते पनि यही मान्छेले गरोस् भनेर टिकट चाहिँ दिल्लीमा टिक मार्क लगाएर आएको, नभए 4जना नाम गएको। मसँग 4जना, मेरो 4 नम्बरमा मात्रै नाम थियो मेरो। वाइटी लेप्चाको चाहिँ 4 नम्बर मात्रै थियो, 1 नम्बरमा अर्कै मान्छे थियो, 2 नम्बरमा अर्कै थियो, 3 नम्बरमा अर्कै, मेरो 4 नम्बरमा मात्रै नाम थियो मेरो। तर बिजेपी पार्टीको केन्द्र सरकारको नीति सिद्धान्त ठिक नहुनु थियो भने, चोट्टाइ हुनु थियो भने, भ्रष्टाचारी हुनु थियो भने मेरो नाममा टिकमार्क लाग्दैन थियो। बिजेपीमा चाहिँ त्यति चाहिँ सत्य छ। जसले खट्छ, जो गद्दार होइन, जो पार्टीमा सिन्सियर खट्छ, त्यसको चाहिँ एक एकको नाम देखिरहेको हुन्छ, केन्द्रमा हेरिरहेको हुन्छ। को चोट्टा, को आएर अर्काको पोल मात्रै सार्छ, को पोलिया झोसिया हो, को चुप्पो लगाएर पार्टीमा निरन्तर खटिबस्छ, आफ्नो तन मन धन लाएर कसले एकरो खटिबस्छ, अर्काको कुरा गर्दैन। अर्काको कुरा गर्नुभन्दा आफू पार्टीलाई कसरी राम्रो हुन्छ त्यतापट्टि खटिबस्छ, त्यो सबै तलबाट हेरिराखेको हुन्छ। त्यस कारणले गर्दा मैले पाएँ। यदि पैसाको तुजुक र अनि यसरी हात मल्नु त्यो चिप्ले लाउनुमा म हुने थिएन म। अनि त्यसैले नै मैले एसकेएमसँग पनि राम्रो मित्रता राखेको थिएँ अनि सहायता पाएँ र मात्रै हो। त्यस कारणले गर्दा म यति चाहिँ भन्छु, तपाईँहरूले झोस पोल कुनै राम्रो भएन, त्यो ठिक भएन भनिबस्नुभन्दा बिजेपीमा के चाहिँ जिम्मेवारी पाउनु भएको छ तपाईँहरूले, त्यो जिम्मेवारी चाहिँ लागेर आफै काम गरिबस्नुहोस्। पैसाले सक्यो पैसाले गर्नुहोस्, पैसा छैन आफ्नो तनले गर्नुहोस्, मनले गर्नुहोस्, काम गरिरहनुहोस्। त्यो फल एक दिन काहीँ न काहीँ, काहीँ न काहीँ, केही न केहीबाट गरिन्छ। मैले भने यो पोका चाहिँ नखोल भने, मैले सत्य कुरा गरेको, यो पोका खोल्दै नखोल, यो पोकामा चाहिँ जति जे छ तपाईँहरूले कहीँबाट खोजेर ल्याएको होला, भोलि पर्सि तिर्नै पर्छ तपाईँहरूले। अनि यो सरकारको स्किम चाहिँ, यो सरकारको पोलिसी चाहिँ के हो भन्दा चाहिँ तपाईँहरू चाहिँ ठुलो काम होइन, सानो सानो कामबाट पनि 2-4 लाख 2-4 लाख यसो बचायो भने तपाईँहरू आफ्नो आफ्नो खुट्टामा उभिनु सक्छ भन्ने अब यो एउटा सरकारको विचार हो। त्यस कारणले गर्दा मैले लिएँ भने यही जेई साहब, ए साहब, डी साहब, सेक्रेटरी साहब सबैले एडभान्टेज पाउँछ। अनि यो मैले लिएँ भने भरे त्यो नाफा जति तपाईँहरूले त्यसो गर्नुपर्छ। अनि मेरो एडभान्टेज पाएर सबैले माथि साहब खाइदिएपछि तपाईँको के रहन्छ नाफा, के रहन्छ? रहँदैन। त्यो कारणले गर्दा यो चाहिँ फनक्कै फर्काएर लैजाऊ भनेर मैले फर्काएर वापस पठाएको। अब त्यो चाहिँ हाम्रो भाइ बहिनीहरू यसो माथि उठोस्, 2-4 लाख रुपियाँ हातमा पसायो भने आफ्नो खुट्टामा आफू उभिने एउटा सरकारको पोलिसी हो, एउटा सरकारको विचार हो भनेर चाहिँ त्यसरी फर्काएको, अब त्यसरी गरेको। अनि त्यसले गर्दा अब त्यति गर्दा गर्दै पनि घरि यो गरेन भन्छ, यहाँ दिएन भन्छ, दिएकै छ जस्तो लाग्छ मलाई त। बराबर हुनु सकेको छैन भने त्यो अर्को कुरा हो। 100वटा आएको छ भने 50-50वटा पाएन आदिहरू भएन अर्को कुरा हो। तर गरेको छैन, यो चाहिँ मैले आज कुरा निकाल्ने थिइनँ। अब तपाईँहरूले भन्दैछ, यहाँनिर भन्दैछ अब के अरे केही भएको छैन। अब जसले चाहिँ आएर मलाई भनेर यो चाहिँ सर यो मान्छे त अलिकति अब उता त सघाएन, अब एसकेएमले त गर्दैन, यो तपाईँले गरिदिनुपर्छ भनेर मैले गरेर लगेर बिल सिल सबै थापिसक्यो, काम सबै गरिसक्यो। अनि उही चाहिँ उठेर त्यसो भन्यो भने त अन्त अरूले त के भन्छ नपाउने चाहिँ। त्यस कारणले गर्दा हेर्नुहोस्, मलाई लाग्छ आज मैले मेरो हातबाट सहुलियत बाँडेको कोही हिसाब गर्नु हो भने जो जसले पायो उहाँहरू मात्रै यहाँ आउनु भने यहाँ नआँट्ने हो। आज यो नआँट्ने हो, यो ड्याम्मै हुने थियो। खोइ त अब फेरि आउँदैछ, हेर्नुहोस् फेरि आउँदैछ। अब हेर्नुहोस् आज यहाँ यति छ, भोलि 100वटा सहुलियत आयो भने यहाँ 500-600 जना निक्लिन्छ। अन्त म पनि जरुरत हो, म पनि जरुरत हो भनेर 500-600 जना निक्लिजान्छ। अन्त यो सहुलियतले त बिग्रिनै पर्छ पारा त। अन्त 100 जना खुसी हुन्छ, 400 जना मन दुखाउने रहेछ यो सहुलियत बाँड्नेले। त्यसले गर्दा म त जहाँसम्म लाग्छ यो 20,000 यो च्यादर यो के के चाहिँ नआओस् जस्तो मलाई लाग्न थाल्यो। किनभने 100 जना खुसी हुन्छ, 600 जना मन दुखाउने रहेछ पारा त। बरु कामहरू आयो भने चाहिँ दुईजना, मैले दुई दुईजना गरेर दिएको छु है, हेर्नुहोस् है। खै म त देख्दिनँ, म त दुई दुईजना गरेर मैले दिएको 18 लाखसम्मको काम चाहिँ तपाईँ दुईजना गर्नुहोस्, बिजेपीको है, एसकेएमको अलग्गै उनीहरू छुट्टा, तपाईँहरू को कोलाई जरुरत हो दिनुहोस् भनेर एसकेएमको वा कन्भेनरलाई जिम्मा दिएँ, सिएलसीलाई जिम्मा दिएँ। बिजेपीको चाहिँ मैले राखेर दुई दुईजना बोलाउँदै फोन गर्दै बोलाउँदै अस्ति को को दुःख गऱ्यो भने म त दिएको हौ सर, पक्का दिएको, म त हार्दिनँ म त। अनि त्यस कारणले गर्दा दिनु हुँदैन छ जस्तो पनि लाग्यो क्या। अब दियो भने त पाइ त गयो भन्छ, आउँदै आउँदैन रहेछ अन्त। होइन, दिएन भने चाहिँ पाएको छैन, पाउँछ होला भनेर आशले आउने रहेछ नि, त्यसो विचार गर्दा। त्यस कारणले गर्दा हेर्नुहोस्, मैले यो यहाँ वर्तमान सम्माननीय मुख्यमन्त्री महोदयसँग मिलेर हामीले जहाँसम्म जति सक्दो बिजेपीको भोटर्सहरूलाई पनि खुसी बनाउने काम चाहिँ पक्का गर्दैछु।
अब आजै पनि आउँछ होला, आजै पनि त्यसरी नै सल्लाह गरेर म तपाईँलाई नछुटाइकन कसलाई जरुरत हो उसको लिस्ट मागेर म पक्का।